हेलो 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 एन्ड नमस्ते। यहाँहरूलाई स्वागत गरेँ मैले। अलिकति यहाँहरूसँगको धेरै ड्युरेसन भए जस्तो लागिरहेको छ। एकदम यहाँहरू सम्पूर्णलाई एकदम धेरै मिस गरिरहेको छु म, तर गए हप्ता मात्र आएको थिएँ है। यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज। यो हो कार्यक्रम पर्यावरणको आँगन र म हुँ देबु। यतिखेर मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ गोदावरी बाँडे गाउँबाट कृष्णहरिजीले र कोटेश्वरबाट उदयजीले। यहाँहरूले हामीलाई www.radioparyavaran.org.np login गरेर विश्वको कुनै पनि ठाउँबाट यतिखेर एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। यसको साथसाथै यहाँहरूलाई भनिरहनु त नपर्ला, तैपनि अलिकति भन्न चाहे, पर्यावरणको आँगनमा म हाम्रो पाहुनाहरू लिएर उपस्थित हुने गर्छु। यहाँलाई थाहा छ, म विविध क्षेत्रबाट पाहुनाहरू लिएर उपस्थित हुने गर्छु, तर विशेष गरेर मैले आजसम्म ल्याएको पाहुना र मैले विशेष गरेर चाहिँ साङ्गीतिक क्षेत्रको पाहुनाहरूलाई चाहिँ अलिकति जोड दिइरहेको छु। यो कुरा यहाँहरूलाई थाहा छ र यहाँले देबुले सधैँ भन्ने गरेको छ भन्ने लाग्छ, तर पक्कै पनि हाम्रो प्रत्येक एपिसोडमा हाम्रो नयाँ नयाँ श्रोताहरू पनि हुन सक्नुहुन्छ नि, होइन? त्यही भएर मैले यहाँहरूलाई जानकारी गराइहालेँ। पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, मैले पर्यावरणको आँगनमा हाम्रो पाहुना लिएर उपस्थित हुने गर्छु भनिसकेपछि आज पनि म पाहुनाकै साथमा उपस्थित भएको छु र लोकदोहोरी क्षेत्रमा चाहिँ एकदम राम्रो आफ्नो स्थान बनाउन सफल कलाकार लिएर आज उपस्थित भएको छु म। लोक दोहोरी क्षेत्रको अब्बल गायक बुद्धिमान घिसिङजीलाई लिएर म आज उपस्थित भएको छु। पछिल्लो समय उहाँले लोकदोहोरी मात्र भन्दा पनि आधुनिक गीतमा पनि पाएको छु उहाँलाई मैले। आधा दर्जनभन्दा बढी एल्बमहरू लिएर बजारमा आइसक्नु भएको छ। यसको साथसाथै उहाँ विभिन्न फाउन्डेसन र प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ। त्यस्तै लिनुपर्दा बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य पनि हुनुहुन्छ अनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको सदस्य पनि हुनुहुन्छ। त्यस्तै म उहाँको सुमधुर स्वर र विशेष गरेर उहाँको गीतहरूमा चाहिँ हामी परदेशीको मर्म पाउँछौँ। एकदम हाम्रा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ। आफ्नो यहाँ हाम्रो देशको अवस्था पनि यस्तै छ, आफ्नो जीविकोपार्जन गर्न र आफ्नो फ्यामिलीको पालन पोषण भनौँ, नर्मली भन्दाखेरि चाहिँ आफ्नो एउटा जीविकोपार्जन गर्नकै लागि पनि हाम्रो आफ्नै देशमा केही गरौँ भन्दा पनि माहौल, यहाँको वातावरणले कहिले केले कहिले केले गर्दा काम गरेर खानेलाई पनि काम गरेर खानलाई त्यति सहज वातावरण नपाएर हो या अब धेरैजना चाहिँ नपाएरै भन्नुहुन्छ उहाँहरूले, मैले यो गर्न खोजेको थिएँ यो भएन भनेर चाहिँ भनिराख्नु भएको छ। कतिजना विदेश गएकोहरू स्वदेशमा आएर, विदेशमा गएर सिप सिकेर स्वदेशमा आएर त्यसलाई युटिलाइज गरेर जीविकोपार्जन गर्ने पनि हुनुहुन्छ। त्यसको साथसाथै उहाँको गीत सङ्गीतमा मैले जोडेर विदेशको कुराहरू पनि ल्याएर छु। अलिकति लामो भयो होला, पक्कै पनि यहाँहरूले बोर नमानिदिनु होला, किनभने उहाँको गीतमा चाहिँ विशेष गरेर हामी परदेशीको मर्म पाउँछौँ र यी कुराहरू मैले भन्दा अझै बेटर उहाँको मुखबाट सुन्दाखेरि यहाँहरूलाई खुसी लाग्न सक्छ। उहाँले आफ्नो गीतमा आफ्नो पर्सनल भोगाइहरूसम्म मिसाएर चाहिँ एकदमै मार्मिक तरिकाले उहाँको धेरै मिठा मिठा गीत सङ्गीतहरू छन् र सकेसम्म आजको बसाइमा हामी अलिकति धेरै गीत सङ्गीत पनि प्रस्तुत गर्ने कोसिस गर्नेछु म। र यतिखेर चाहिँ अब हाम्रो पाहुनालाई स्वागत पनि गर्नु पऱ्यो नि, होइन श्रोता? अब चाहिँ उहाँ पनि उहाँलाई स्वागत गरिहालौँ है त। स्वागत छ बुद्धिमानजी।
धन्यवाद देवु बहिनी। रेडियो पर्यावरण 104.2 मेगाहर्ज सुनेर बसिरहनुभएका तमाम तमाम मेरा आदरणीय श्रोतावृन्दहरूमा म लोकगायक बुद्धिमान घिसिङको तर्फबाट न्यानो साङ्गीतिक अभिवादन छ, स्वीकार दिनुहोला।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
आजभोलि गीत सङ्गीतमा भन्दा अलिकति आफ्नो प्राइभेट काममा चाहिँ व्यस्त हो हाम्रो बुद्धिमानजी?
यस्तो छ, अब प्राविधिक के अरे प्राइभेट काममा भन्दा नि गीत सङ्गीत क्षेत्रलाई मैले अब जतिसुकै म प्राइभेट काममा व्यस्त भए पनि म यो गीत सङ्गीतबाट टाढा हुने सम्भावना त हुँदै हुँदैन। म यो गीत सङ्गीतकै परिफेरमा हिँडिरहेको छु। मैले एल्बम अहिले नयाँ एल्बम ननिकालेर मात्रै हो, म गीत सङ्गीत जस्तो यो कार्यक्रमहरूमा नै प्रायः सामेल भइरहेको छु। कुनै अब हाम्रो बिन्दबासिनीको कुनै कुनै पनि कम्पनीहरूको कार्यक्रमहरूमा चाहिँ म सामेल छु। अब अहिले चाहिँ मेरो नयाँ एल्बम चाहिँ अब केही समयपछि निस्किन सक्छ, तर त्यो तयारी नै छु, तयारी हुँदैछ र गीत सङ्गीत क्षेत्रबाट बाहिर चाहिँ खासै म छैन, त्यही अलि मिडियामा नदेखिनुमा त्यो
अलिकति पछिल्लो समय मिडियामा अलिकति कम देखिरहनु भएको छ, त्यसैले मैले यो चाहिँ प्रश्न उठाइहालेँ। अलिकति हामी स्टार्टिङमा थोरै जस्ट रमाइलोको लागि थोरै एउटा फायर राउन्ड जस्तो टाइपको एकदम छिटो छिटो मिठो मिठो भर्खर हाम्रो प्रोग्राम सकेको जस्तो टाइपको म केही गायक गायिकाहरूको नाम लिन्छु अनि उहाँहरूको नाम लिँदाखेरि झट्ट यहाँको दिमागमा के आउँछ, मतलब स्वरको धनी या राम्रो या अब हेल्पफुल, जे जुन वर्ड आउँछ एक वर्ड हजुरले मैले नाम लिँदा झट्ट जे आउँछ त्यही भन्नु होला है त।
हजुर,
म लिउँ रेडियो रमाइलो, एकदम रमाइलो कुराकानी छ, त्यसमा कुनै त्यस्तो छैन।
हस्, एकदम एकदम, हजुर हजुर।
म नाम लिन चाहे रामजी खाड,
रामजी खाड, आहा, मेरो मनपर्ने गायक, अनि उहाँले मेरो गीत पनि गाउनुभएको थियो। उहाँको गीत सबभन्दा पहिला मैले पछ्यौरीले बैना भन्ने गीत सुनेर नै म एकदम उहाँबाट प्रभावित भएको हो।
राजु परियार,
आमा, हाम्रो राजु परियार दाई, राजु परियार दाई त हाम्रो गीत सङ्गीत क्षेत्रको, लोकदोहोरी क्षेत्रको एक खम्बा नै हुनुहुन्छ। उहाँको गीत अगणित रूपमा मलाई याद छ। त्यसले उहाँ चाहिँ हाम्रो यो गीत सङ्गीत क्षेत्रको खम्बा नै हो भन्ने म गर्न सुनाउन चाहन्छु।
बद्री पङ्गेनी,
बद्री पाङ्गिनी दाई, हो, बद्री पाङ्गिनी दाईको अब यो ससुरालीमा तपाईँ हाम्रो गाउँ वन बस्तीमा हो कति गुन्जिएका सालीलाई जिस्काउन पाउने त्यो गीतहरू नै मेरो मुखमा झुन्डिरहेछ।
बुद्धिमान घिसिङ,
बुद्धिमान घिसिङ, बुद्धिमान घिसिङ एक भन्नुपर्दा यो आउने दसैँ नै योभन्दा केही समय पछाडि, केही समय पहिला मैले आफ्नै शब्द, लय, सङ्गीत अनि त्यसपछि फेरि म आफ्नै अभिनयमा परदेशीहरूलाई चाहिँ एकदम टार्गेट गरेर, इङ्गित गरेर मैले गीत, त्यो वास्तविक मेरो आफ्नै पनि कथावस्तु समेटेको, म पनि बाहिर बसेको थिएँ। बुद्धिमान घिसिङलाई यसरी म आफूले वर्णन गर्न चाहन्छु।
दिनेश थापा,
दिनेश थापा,
लोकदोहोरी गायक साथै मोडल पनि हुनुहुन्छ होइन?
दिनेश थापालाई चाहिँ अब यसमा चाहिँ मैले लगभग सरी भन्नुपर्छ, किनभने उहाँसँग मेरो खासै अब त्यो होइन, उहाँ पनि कलाकार क्षेत्र, उहाँ हामी
झट्ट हेर्दाखेरि के जस्तो लाग्छ, केही नजिकबाट चिन्नु भएको छ?
उहाँसँग चाहिँ मेरो सरी भन्नुपर्छ, म खासै उहाँसँग भनेपछि अब लगभग लगभग म 80% चाहिँ ठिकै छु जस्तो लाग्छ तपाईँको फायर राउन्डभित्र होइन। 5वटा प्रश्नमा 4वटा प्रश्न त म
हजुर, अलिकति डिप्लोमेटिक हुन खोजिरहेको कि जस्तो लागिरहेछ मलाई।
अब त्यो भन्दा नि अब तपाईँले 5वटा प्रश्न मलाई सोध्नु भएको थियो, अब त 5वटा प्रश्नको 100 पूर्णाङ्कको आधाले नम्बर दिने हो भने म त 80 नम्बर ल्याइसकेँ नि,
पास हुनु भइसक्यो होइन?
एकदम पास, एकदम फर्स्ट डिभिजन ल्याएर पास भइगयो नि
एकदम गायकहरूको नाममा एकदमै यहाँले 80 ल्याउनु भयो भने गायिकाहरूको पालोमा चाहिँ कति ल्याउनुहुन्छ हामी हेरौँ है त।
एकदम।
मुना थापा,
आहा, मुना थापा दिदीले मेरो सुरुमा मेरो दोस्रो एल्बममा उहाँले मेरो गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ मैले बजारमा भिडियोको रूपमा चाहिँ ल्याउन सकेँ होइन। त्यसमा
पर्सनल अलिक सकेसम्म गीतमा भन्दा नि पर्सनलपट्टि फोकस गरौँ ल
ए पर्सनल आहा, मुना दिदी एकदमै लोकदोहोरी क्षेत्रको एकदम साह्रै सोझी लजालु गायिका।
है। हो, एकदमै गुड, यसरी हो नि त होइन।
एकदम।
बिमा कुमारी दुरा,
बिमा कुमारी दुरा दिदी एकदमै सङ्घर्षशील र गीत सङ्गीत क्षेत्रमा चाहिँ उहाँको आफ्नो मेहनतले चिनिसक्नुभएको, उहाँ गलाले चिन्नुभएको एउटा लोकदोहोरी क्षेत्रको चाहिँ गायिकातर्फको खम्बा नै हुनुपर्छ भन्ने।
अब लक्ष्मी नेउपाने,
लक्ष्मी ने आहा फुलमा भमारा त्यो गीतहरू सुनेर उहाँको म एकदम फ्यानै हो।
मिठो स्वर छ उहाँको पनि होइन।
हजुर, मिठो स्वर, हजुर हजुर।
चन्दा अर्याल,
हाम्रो चन्दा अर्याल चाहिँ हो, एकदम चिन्छ, एकदम एकदम चिन्छु उहाँको।
पछिल्लो समय अलिकति चर्चित हुनुहुन्छ।
अनि कोक्यायो उसले कोक्यायो, त्यो एकदम पिँडालु कोक्यायो, अरू एकदमै चिन्छु, राम्रो छ उहाँको चाहिँ।
पिँडालु कोक्यायो, हजुर
उहाँको चाहिँ एकदम लाइभ दोहोरीमा धेरै राम्रो पर्फेक्ट भएको जस्तो लाग्छ मलाई।
राम्रो हुन्छ। विष्णु माझी,
ओहो, विष्णु माझी दिदी, विष्णु अहिले जुन गायिकाहरूको अहिले तपाईँले नाम लिनुभएकोमा प्रथम चाहिँ हाम्रो बिमा कुमारी दिदीलाई मैले आश्रय दिन चाहन्छु। त्यसपछि विष्णु माझी दिदी, दोस्रो स्टेपबाट चाहिँ विष्णु माझी दिदी नै हाम्रो लोकदोहोरी क्षेत्रको चाहिँ गायिकातर्फको अहिलेको चाहिँ खम्बा नै हो भनेर चाहिँ मैले उहाँको एकदम एकदम हजुर एकदम हजुर।
एकदम धेरैजनाले खोजी गर्नुहुन्छ, एकदम सुमधुर स्वर होइन, धेरैजनाले रुचाउनु भएको, तर उहाँ मिडियामा चाहिँ खासै आउनुहुन्न,
मिडिया यस्तो छ, अब उहाँसँग मैले सुरुमा मेरो प्रथम पहिलो एल्बम नै उहाँले गाउनुभएको हो।
उहाँ मिडियामा अलिकति आउन चाहनुहुन्न
मेरो पहिलो एल्बम मेरो छुट्टीमा घर आएको भन्ने एल्बम मेरो शब्द सङ्गीतमा अनि कुलेन्द्र विश्वकर्माजी र उहाँले गाउनुभयो, त्यही भएर म चाहिँ चिन्छु उहाँलाई।
है।
हजुर,
वा होला, ठिक छ है एकदमै। भनेपछि हाम्रो गायकहरूकोमा चाहिँ अलिकति कमजोर हुनुभयो तपाईँ, गायिकाहरूकोपट्टि चाहिँ 100% के हो बुद्धिमानजी?
एकदम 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 होइन, त्यो यस्तो छ, अब हाम्रो दिनेश थापाजीलाई पनि सरी, अब यस्तो छ, दिनेश थापाजीलाई पनि कसो भने म चिन्छु होला, अब उहाँसँग मेरो अब कुनै सहकार्य अथवा अहिलेको झट्ट राम्रोसँग तपाईँले भन्नुपर्दा भने या त मिडियामा उहाँसँग मेरो भेट भएन, उहाँ या त म इन्टरनेट फेसबुक मार्फत उहाँसँग मेरो भेट भएन, यति नै हो, यहाँनिर ग्याप भयो।
अलिकति होइन, it's okay, अलिक नजिकबाट नजिक चिनजान छैन। It's okay, एकदम धेरै रमाइलो भयो र राम्रो कुराकानीहरू पनि भए र यहाँलाई फेरि म हाम्रो गीत सङ्गीतपट्टि नै जोड्न चाहेँ।
हजुर एकदम
यहाँको मैले अगाडि पनि भनेको थिएँ र यहाँकै मुखबाट पनि सुन्न चाहेँ, पक्कै हाम्रो श्रोताहरूले पनि त्यो सुन। यहाँको गीतहरूमा प्राय भन्दा पनि प्राय सबै गीतहरू नै भनौँ, प्राय नभनौँ होला, 100मा 80-90% नै होला है, 89%, 80% परदेशीसँग रिलेटेडै गीतहरू छ।
80% चाहिँ मेरो परदेशी नै छ। 80% जति चाहिँ मेरो अहिले परदेश।
यो गीतले बजारमा पनि राम्रो छाप छोड्न र दर्शक श्रोताहरूको पनि राम्रो फिडब्याक पाउनु भएको छ।
हजुर हजुर,
यहीसँगै रिलेटेड गीत सङ्गीतै चाहिँ किन छान्नुभयो?
यस्तो छ, अब कसो भने कलाकारले या त कुनैको वास्तविक जीवनलाई उतार्छ, या त कुनै वास्तविक घटनाहरूलाई उतारिन्छ, या त आफ्नै जीवनलाई पनि उतारिन्छ, होइन?
हजुर हजुर, एकदमै हजुर
जस्तो मैले तपाईँलाई भने अरूको जीवनमा कसरी उतारिन्छ भने कुनै पनि वियोगान्त, जस्तो कुनै पनि घटना अथवा कुनैमा एउटा राष्ट्रले गुमाउन नहुने व्यक्तिहरू गुमाएको खण्डमा त्यहाँनिरबाट पनि गीत निस्किन सक्छ।
हजुर,
त्यसकारण परदेशीहरू अहिले लगभग तपाईँको दैनिक मैले सुनेको योभन्दा केही समय पहिला दैनिक तपाईँको 3 लाख 4 लाखजना चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू परदेशी रहनु भएको छ। त्यो त सत्य तथ्याङ्कसहित भयो भने अझै वैकल्पिक बाटोबाट अब सरकारलाई थाहा नभएर तरिकाले पनि धेरैजना जानुभएको भने हामीले देखिरहेको छु, इलिगल रूपले हामीले सुनिरहेको छु।
इलिगली तरिकाले
यस्तो अवस्था हुँदाहुँदै पनि त्यो भित्र चाहिँ फेरि बुद्धिमान घिसिङ पनि एउटा वास्तविक पात्र। म आफू पनि साउदी अरबमा झन्डै 2062 सालदेखि 74 सालसम्म चाहिँ साउदी अरबमा मैले बिताएको दिन 12 वर्षसम्म।
हजुर,
हेर्नुहोस्, 12 वर्षसम्म बिताउँदाखेरि मैले धेरै साथीहरूसँग भेटेँ, धेरै साथीहरूसँग घुलमिल गरेँ, कतिपय दुःख पाएकाहरूसँग पनि घुलमिल भए पनि कतिपय धेरै सुख पाएकोसँग भने। तर मैले खुलेर भन्नुपर्दा विदेशमा चाहिँ अब श्रोताहरूले सायद सुनि के अरे मेरो यो आवाजलाई अब कसरी मनन गर्नुहुन्छ तपाईँहरूको आफ्नो पक्षमा छ। जति पनि परदेश जानुभएको दाजुभाइ दिदीबहिनीहरूमा 80% चाहिँ दुःख नै पीडा नै सहेर नै उहाँले आफ्नो मेहनतको कमाइ गरेर आउनुभएको। मैले चाहिँ 12 वर्ष त्यहाँ बस्दै यो अनुसन्धान गरेपछि
आफूले अनुभव छ 12
अनुभव मसँग छ। त्यही अनुसारले आहा यति यस्तो भएपछि म यो क्षेत्रमा भएपछि मैले यो क्षेत्रलाई पनि टार्गेट गरेर बनाउनुपर्छ भनेपछि मेरो आफ्नो वास्तविकता पनि त्यो झल्क्यो, अरूको वास्तविकता पनि झल्क्यो, अनि त्यो अनुसार समेटेर मैले गीत बनाएँ।
जस राम्रो फिडब्याक पनि राम्रो पाउनु भएको छ त्यो गीतबाट होइन।
एकदम हजुर
यहाँ लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, यहाँ विभिन्न प्रतिष्ठानहरूमा पनि आबद्ध हुनुहुन्छ र विशेष गरेर पछिल्लो समय आउने गरेको विवादहरू भनेको चाहिँ लोकदोहोरी क्षेत्रमा अरूमा भन्दा लोकदोहोरीमा चाहिँ अलिकति धेरै विकृति आयो भन्ने छ।
हजुर,
यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
एकदम स्वाभाविक। म आफै पनि हो यसमा, म आफै पनि एकदम यो विषयमा हामीले पनि कुरा उठाइरहेका छौँ।
हजुर,
किनभने तपाईँ एउटा कुरा कस्तो पनि हुन त यो समय परिवर्तन भयो या ऊहरू परिवर्तन, संस्कृति कहिले परिवर्तन हुँदैन, समय पनि परिवर्तन कहिले पनि हुँदैन।
हुँदैन।
बिहान 6 बज्छ बेलुका 6 बज्छ, बिहान 7 बज्छ बेलुका 7 बज्छ, बिहान घाम झुल्किन्छ बेलुका अस्ताउँछ। यो वास्तविक, यो चाहिँ हामीले के भन्छ के भन्छ नि, कुन चाहिँ शब्द छ अरे, ठेट शब्द भन्छ नि, त्यो कहिले पनि त्यो परिवर्तन हुँदैन।
हजुर,
त्यसले गर्दा परिवर्तन कहाँनिर भयो भने यो कलाकारहरूको सोचमा परिवर्तन भएको हो। किनभने तपाईँको
व्यक्तिको सोचले गर्दाखेरि क्षेत्रलाई असर गरेको
गर्दाखेरि चाहिँ यो क्षेत्रलाई नै अलिकति असर गर्यो। जस्तो कि तपाईँ युट्युबमा हेडलाइन हेर्नुहोस् त गीतहरूको, आहा अहिलेसम्मकै एकदम सबैले रुवाउने गीतलाई स्ट्याटस त्यो मान्छेको त्यो देखेपछि क्लिक गरिन्छ। अनि त्यसमाथि फेरि अब कुनै पनि गीत सङ्गीतको माहौलमा तपाईँले एउटा भावुक तरिकाले गीत गाउनुभयो भने न त थपडी बज्छ, न मुन्डो हल्लाउँछ, न के हल्लाउँछ। अब यहाँ कुरो रह्यो, अब कुरोले फेरि यहाँ तरङ्गित होला, जबकि त्यो शब्द भल्गर अथवा उच्छृङ्खल, भल्गर भन्दा भल्गर इङ्ग्लिसमा पनि नेपालीमा चाहिँ उच्छृङ्खल भन्छ।
भल्गर उच्छृङ्खल। हजुर
उच्छृङ्खल शब्दहरू प्रयोग भयो भने वा वा अनि उफ्रिने जेनेरेसनहरू उफ्रिने भएपछि कतै हाम्रो यो बिचमा कलाकारलाई मात्र दोष दिनु चाहिँ मिल्दैन है भन्ने चाहिँ मेरो विचार अलिकति मोडियो म। किन दर्शकहरू पनि श्रोता, अब रेडियोको पनि श्रोता, दर्शक श्रोताहरू उहाँहरूले पनि त्यस्तै मन पराउनु भएको हो कि भन्ने चाहिँ मेरो कता कता।
हजुर, दर्शक श्रोता जति पनि हजुर
तपाईँले एउटा उदाहरण दिन्छु यो गीतको बारेमा। एउटा सिरियस गीत, एउटा भावुक मार्मिक गीत निकाल्यो भने म्याक्सिमम् त्यसको भ्यू मुस्किलले लाख 80 60 हजार कट्न सक्छ। ल फलानाले यस्तो देखायो, फलानाको यस्तो झन्नै देखायो भन्ने एउटा गीतको उछिने खालको शब्दले 70 लाखदेखि 20 लाखसम्म भ्यू गइरहेछ। ल भन्नुहोस् तपाईँ, कलाकारको दोष हो कि यो कसको दोष? म आफै पहिला चाहिँ म आफै पनि भन्थेँ होइन यस्तो विकृति नल्याउनु हो साथी हो, विकृति नल्याउनु बाबा। के अरे टिभीमा गीत आउँदा रेडियोमा त धन्न बच्चा मात्रै सुनिन्छ मात्रै भयो, टिभीमा अरूमा त के दर्शकहरूले हेर्दाखेरि त हत्त न पत्त रिमोटले त्यो च्यानलै चेन्ज गर्नुपर्ने अवस्था कतिपय ठाउँ म आफैले स्वयं भोगेँ।
पक्कै पनि
अनि त्यसपछि मैले कलाकार साथी, ए कलाकार साथीहरू के हो यस्तो भनेर मैले प्रश्न गर्दा बिस्तारै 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 के हो भने त्यहाँ आम्दानीको रूपले चाहिँ तपाईँको प्रचारात्मक रूपले पनि कसरी छलाङ मारेर चाहिँ म कहिलेकाहीँ खोइ म अनि पछि चाहिँ म आफै अलिकति हल्का कन्फ्युज भएको छु, यो दर्शकको पनि श्रोताको पनि चाहना हो या के हो कस्तो अलिकति।
देखावटी पक्कै पनि देखावटी एक थरी गर्ने एक थरी भन्ने एक थरी गर्ने एक थरी, यो बाहिरी खोल ओढ्ने एक थरी अनि भित्र गर्ने व्यवहार एक थरी, त्यो पनि भएको हो कि कतिजनाले यो कुरा मैले चाहिँ प्राय बारम्बार उठाउने गरेको छु।
हजुर हजुर हजुर।
किनभने धेरै एकदमै धेरै विवाद आइरहेको हुन्छ, विवाद आइरहँदाखेरि पनि केही कमी होला भन्दा झन् बढिरहेको छ, यस्तो किन भइरहेको छ भनेर मैले पछिल्लो समय धेरै अलिकति आफूले पनि केही र अलिकति बुझ्ने मान्छेहरूसँग कुरा राख्दा पनि त्यो कलाकारलाई मात्रै दोष दिने या सम्बन्धित जुन क्षेत्रमा लागेर काम गरिरहनु भएको छ उहाँहरूलाई भन्दाखेरि जस्तै एउटा मोडलले यस्तो गर्यो भनेर भन्दाखेरि त्यो मोडलले त्यो त्यतिसम्मको उसले एक्टिङ गर्नलाई या त्यो ड्रेसअप गर्नलाई भनेको मोडलको हातमा हुन्न, त्यो डाइरेक्टरको हातमा हुन्छ होइन। अब कति कुराहरू चाहिँ के देखाउने के नदेखाउने, कति गर्ने, कस्ता वर्डहरू युज गर्ने नगर्ने भनेर त्यो सेन्सरमा पनि हात पर्छ, निर्माण पक्षमा हुन्छ त्यस्ता कुराहरू।
त्यो निर्माण पक्षको निर्माण पक्षको निर्माण पक्ष निर्माण पक्षको हजुर निर्माण पक्षको चाहिँ त्यो
हजुर हजुर, सबैजना जिम्मेवारी हो। त्यसको साथसाथै हाम्रो दर्शक श्रोताहरू पनि जिम्मेवारी हुनुहुन्छ। तपाईँ भन्ने बेला तपाईँहरूले यसरी कुरा उठाइराख्नु भएको हुन्छ र अनि हाम्रो अडियन्सहरूलाई प्रोग्राम गर्दाखेरि पनि हाम्रो अडियन्सहरूले पनि अब त्यस्तै कुराहरूलाई विरोध गर्नुहुन्छ। तर त्यहाँ त्यस्तै जब फलानु व्यक्ति जुन एउटा अलिकति विवादमा परेको व्यक्तिको नाम लिनुपर्छ, उहाँ व्यक्ति आउँदै हुनुहुन्छ भनेर भने 100जना उपस्थित हुने ठाउँमा 300जना उपस्थित हुनुहुन्छ भन्ने कुराहरू पनि मैले पाएको छु।
तपाईँलाई यसको सारांश छोटकरी म तपाईँलाई टुङ्ग्याउनु पर्दा कसरी टुङ्ग्याइन्छ भने, एउटा बजारमा, एउटा सामान्य बजारमा जो इमान्दारी साथ एकदम शुद्ध दुध घिउ चामल बेचिरहन्छ भने उसको प्रचार कहिल्यै हुँदैन। जो मान्छे त्यही छेउमा बसेर उसले चाहिँ जस्तो अब अनावश्यक सामानहरू फैल्यो, जस्तो कुनै पनि सामानहरू बेच्यो अथवा त्यो के अरे सरकार प्रतिबन्धित सामानहरू दुई नम्बरी सामान बेच्यो भने उसको चाहिँ तपाईँको वा आ फलानाले यस्तो गरिरहेको छ, ओहो ल उसको नाम ल फलानाले समात्यो, बाइद भयो पुलिसले समात्यो, उसको प्रचार त्यो ठाउँमा ठाउँको ठाउँ व्यापक उसको पत्रिकामा आउने तपाईँको। अनि त्यहाँ वास्तविक मैले भन्न खोजेको कस्तो भने गीत सङ्गीतलाई मैले मोडिएँ, राम्रो एउटा भावुक तरिकाले गीत गाउने कलाकारहरू त्यहीँको त्यहीँ छन् क्या, त्यहीँको त्यहीँ हुनुहुन्छन्। जो कलाकारहरूले चाहिँ अब उच्छृङ्खल खालका शब्दहरू, अपच्य शब्दहरू, उच्छृङ्खल अपाच्य शब्दहरू समावेश गरेर गीत निकाल्यो भने त्यसको चाहिँ तपाईँको प्रचार भनेपछि तपाईँ हामीले नै गरिदिने हो।
प्रचारबाजी अलि ज्यादा भएको हो कि?
वास्तव भन्ने हो भने तपाईँ हामीले किन गरिदिने, ओ किन यस्तो गीत निकाले खोइ कस्तो रहेछ हेरौँ न भने, अनि उसले पनि त्यही भन्ने, उसले पनि त्यही भन्ने, उसले पनि त्यही गर्ने, गर्दा गाली गर्दा गर्दा क्लिक भइसक्यो क्या त्यहाँनिर उसको।
पक्कै पनि के भने एकदमै मान्छेले मन पराएर हाइलाइट हुन्छ।
यदि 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 मैले तपाईँको कुरा काटेँ जस्तो, यदि तपाईँको कुरा मैले तपाईँको कुरा रोकेँ एकछिन, यदि त्यसरी नै अब समाजलाई अपाच्य शब्द, अपाच्य चाहिँ गीतहरू निस्किएको छ भने ए बाबा बाइकट गरिदिउँ, नहेरिदिनुहोस्, क्लिक गरिदिउँ, क्लिकै नगरिदिनुहोस्, गाली गरिदिने अथवा के गरिदिने।
हजुर,
अनि त एउटा अनि त्यो एउटा मिडियाले पनि के गरिदिन्छ भने त्यसको हेडलाइन्स ल फलानाले यस्तो गीत ल्यायो यस्तो पनि ल्याउने हो भने टोबल र समाचार लेख्ने अनि पोस्ट गर्ने, आफ्नै सर्भरहरूतिर पोस्ट गर्ने हो कि कामेर सर्भर व्यापक रूपमा त्यसको प्रचार।
जसरी नै हाइलाइट भयो।
हेर्नुहोस्, मैले भन्नु खोजेँ त्यही राम्रो व्यवहार गर्नेको यहाँ दसैँ वर्ष त्यही चोकमा बसेर व्यापार गरे पनि त्यो ठाउँको ठाउँ त्यसको नाम निशान नै छैन। जो हिजो भर्खर आए उत्पादमा चाहिँ अनेक तरिकाले गरे त्यो एकदम बजारमा व्यापक हल्ला, यसरी बुझिरहेको छु मैले।
ए हजुर, पक्कै पनि सकेसम्म चाहिँ हामी सबैजना दर्शक, हामी श्रोता, हामी एउटा साङ्गीतिक क्षेत्रमा भए पनि, हामी मिडिया क्षेत्रमा जुन क्षेत्रमा भए पनि सकेसम्म हाम्रो संस्कार बिगार्ने, हाम्रो संस्कृतिलाई नै भाताभुङ्ग बनाउने त्यस्तो संस्कार चाहिँ नआओस्। र गीत सङ्गीतको भनेको यस्तो धेरै हाम्रो सम्पूर्णलाई अब हामी दुःखको सुखको हरेक कुराहरूले हामी गीत सङ्गीतमै रमाउने गर्छौँ। त्यही भएर गीत सङ्गीतलाई चाहिँ विशेष पाटो पनि बनाइराखेको हुन्छ। त्यही भएर यो गीत सङ्गीतमा चाहिँ जति पनि विकृति पछिल्लो समय आएको छ र पछिल्लो समय गुनासोहरू आएको छ त्यो चाहिँ बिस्तारै कम होस् भनेर हामीले आशा गरौँ। यसको साथसाथै मैले बुद्धिमानजीलाई जोड्न चाहेँ यहाँको गीत सङ्गीतसँग हामी छोटो विश्राममा जाने बेला पनि भइसकेको छ। यहाँको एकदमै धेरै सुमधुर र अनि एकदम मार्मिक अनि हाम्रो चाडपर्वसँग रिलेटेड भन्दा पनि अरू अरू चाडपर्व भने विशेष दसैँमै हो होइन, तर यहाँको दसैँसँग रिलेटेड धेरै गीतहरू पनि छन्। यसमा अहिले हाम्रो श्रोताहरूलाई सुनाउन चाहनुभयो भने कुन गीत? यसो यहाँको लाइभ स्वर एकदम पक्कै पनि सुमधुर स्वर छ, मलाई थाहा छ है, त्यो स्वर सुनौँ न प्लिज।
धन्यवाद, यति मिठो नमिठो भने मिठो भनिदिनु भयो, अनि त्यसो भनिदिनु पनि धेरै एकदम खुसी लाग्छ।
होइन एकदम राम्रो छ, प्लिज। कुन गीत गुनगुनाउन चाहनु?
अब मेरो सुरुमा मैले दसैँ गीत निकालेको थिएँ, आउने दसैँ नि। आउने त म त्यति बेला म साउदी अरबमा थिएँ, अनि साउदी अरबमा आएर केही वर्ष चाहिँ मैले नेपाल आउनु नपाएकोले र म जस्तै धेरैको चाहिँ ऊ भावनालाई समेटेर मैले आउने दसैँ भन्ने निकालेँ।
हजुर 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 भावनालाई
त्यसमा चाहिँ मैले सुरुमा लेडिजको शब्द हुनाले म लेडिजको पनि गाउँछु, जेन्ट्सको पनि गाउँछु।
हजुर हुन्छ प्लिज अलिकति।
अब लेडिजले यसो भन्छ, कहिलेसम्म आइपुग्छौ घर, ल ल भइसक्यो जमारा, आउने दसैँ नि, आउने दसैँ नि, भेट हुन्छ कि भन्ने आश गरेका थियो, मर्यो आशै नि। आइपुग्छौ घर, ल ल भइसक्यो जमारा, आउने दसैँ नि, आउने दसैँ नि, भेट हुन्छ कि भन्ने आश गरेका थियो, मर्यो आशै नि। आउने दसैँ नि, भेट हुन्छ कि भन्ने आश गरेका थियो, मर्यो आशै नि। अब यो लेडिज पक्षले मलाई त्यसो भन्नुहुन्छ भने अब मैले चाहिँ यसो भनिन्छ, अनि मैले चाहिँ के भन्छ नि, नबसे है भेट हुने आशैमा, पाइन छुटी अहिलेको दसैँमा, आउने दसैँ नि, आउने दसैँ नि, भेट हुन्छ कि भन्ने आश गरेका थियो, मर्यो आशै नि।
हजुर
यसरी मैले शब्द
वाउ, एकदमै उहाँको गीतमा यस्तै यस्तै मार्मिक शब्दहरू र धेरै मिठा मिठा गीतहरू, सबै एल्बमहरूमा समेटेका गीतहरू यस्तै यस्तै मिठै मिठै छ। यसमा साथसाथै
यो गीतमा चाहिँ अब मैले सम्झिन चाहेँ तपाईँको सरी यो गीतमा चाहिँ मलाई स्वरमा साथ दिनुभएको छ गायिका बिनु बहिनी, बिनु तामाङ बहिनीले गाउनुभएको थियो, हामी दुईजना मिलेर गाएको हो।
होइन प्लिज। हजुर हजुर, यस्तै मिठा मिठा कुराकानीहरू साथसाथै उहाँको पर्सनल कुराकानीहरू पनि लिएर म उपस्थित हुने नै छु। यतिखेर चाहिँ भने हामी छोटो विश्राममा जाने बेला पनि भइसकेको छ र ब्याकग्राउन्डमा यही उहाँले गाउनुभएको गीत ब्याकग्राउन्डमा बजिसकेको छ र यो छोटो विश्रामपछि फेरि पनि उहाँसँगको कुराकानी लिएर म उपस्थित हुने नै छु। यहाँहरू सुन्दै गर्नुहोला रेडियो पर्यावरण 104.2 मेगाहर्ज।